नमस्कार, म बालकृष्ण शर्मा कोरी इस्युमा तपाईलाई स्वागत छ। जेनजीहरूले आन्दोलन गर्दा भदौ 23 र 24 गते गरेको जुन आन्दोलनले एक महिना पुरा गरेको छ, तर यो एक महिनामा जेनजीहरूले उठाएका मागहरू कति सम्बोधन भए भन्ने प्रश्न उठाइएको छ। किनकि अन्तरिम सरकार बनेको छ, हुन त चुनाव गराउनलाई सरकार बनेको हो भन्दै गर्दा जेनजीहरूले राखेका केही मागहरू यो सरकारले सम्बोधन गर्छ भन्ने आकलन पनि गरिएको थियो। तर सरकार अर्को बाटोतिर हिँड्यो भन्ने आरोप जेनजीहरूले पनि यति बेला लगाइरहेका छन्। राजनीतिक दलका नेताहरू पनि जुन सेनाको मातहतमा 10-12 दिनसम्म बसे, त्यसपछि बाहिर आएका नेताहरू एक महिनापछि भने आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्न थालेका छन्। नेकपा एमाले चुनावमा जान तयार छैन, तर उनीहरू भनिरहेको छ संसद पुनर्स्थापनाका लागि हामी जोरदार आग्रह गर्छौँ, माग गर्छौँ र त्यो प्रक्रियामा अगाडि बढ्छौँ भन्ने कुरा पनि आइरहेको छ। हामी समग्रमा जेनजी आन्दोलन र नेकपा माओवादी केन्द्रले तोकेको विशेष महाधिवेशनका विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र निकट वाइसिएल नेपालका उपाध्यक्ष नवराज ए। नमस्कार, यहाँ स्वागत छ।
नमस्कार, धन्यवाद।
जेनजीहरूले आन्दोलन गरेको एक महिना पुग्यो। उनीहरूका माग थिए भ्रष्टाचार नियन्त्रण, सुशासन र अझ प्रत्यक्ष निर्वाचित कार्यकारीको। तर यो सरकार बन्यो, अन्तरिम सरकार, उनीहरूले नै हामीले सरकार बनायौँ भने, तर पनि सरकार कता कता हराएको जस्तो देखिएको छ, स्वयं उनीहरूले आरोप लगाइरहेका छन्। यहाँको धारणा चाहिँ के छ?
तपाईँले भने जस्तै आज ठिक एक महिना पुरा भयो। जेनजी आन्दोलनमा जो 76 जनाले ज्यान आहुति दिए उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको परिवेशमा जेनजीहरूले हामीभन्दा पछिल्लो पुस्ताले जुन खालका मागहरू राखेर तत्कालीन सरकारका विरुद्ध अगाडि बढ्ने अठोट र सङ्कल्प गरे, यो निकै महत्त्वपूर्ण आन्दोलन थियो। नेपालको इतिहासमा यसको आफ्नै खालको महत्त्व छ। तर उनीहरूले उठाएका खास गरेर दुईटा मुख्य मुद्दा थिए। एउटा भ्रष्टाचार अन्त्यसँगै सुशासन र दोस्रो यो देशले कार्यकारी अवधारणामा अगाडि बढ्नुपर्छ भन्ने थियो। र अहिले आएर यी दुईटै एजेन्डा जेनजी आन्दोलनका मागहरू जे थिए यी चाहिँ अपहरणमा परेका छन्। एक थरी त्यो भित्र त्यो आन्दोलनलाई कतै न कतै मोडेर यो मुलुकलाई विषमतातिर लैजाने, यो मुलुकलाई फेरि गृहयुद्धतिर लैजाने, असक्षम राष्ट्र बनाउने जुन खालको प्रयत्न विगतदेखि केही शक्ति केन्द्रहरूले खेलिराखेका थिए र त्यतातिर मोड्ने कोसिस गरिराखेका छन्। तपाईँ हामीले देखिराखेका छौँ। यो आन्दोलनको बलमा बनेको सरकारले पनि त्यतातिर त्यति ध्यान दिएको जस्तो लाग्दैन। सरकारको यात्रा पनि अन्तैतिर छ जस्तो लाग्छ र अहिले नै धेरै सरकारको बारेमा टिप्पणी गरिहाल्ने समय त आइपुगेको छैन। त्यसका बावजुद पनि अहिले जे कार्यकारीको अवधारणा छ यो आम नेपाली जनताको चाहना हो। यसमा मुखरित जेनजी युवा पुस्ताका साथीहरू अगाडि बढ्नुभयो। तर जब संसद नै जीवित रहेन, नेपालको संविधानलाई कुन ढङ्गले परिमार्जित गरेर अगाडि लैजाने भन्ने एउटा अन्यलता छ भने भ्रष्टाचार अन्त्य, भ्रष्टाचार यो मुलुकका लागि एउटा क्यान्सर जस्तै हो। लामो समयदेखि सत्तामा पुगेका मान्छेहरू भ्रष्टाचार अन्त्य होइन, भ्रष्टाचार बोकेर आउने गर्दछन् र त्यसको कारणले गर्दा मुलुक दिनदिनै अधोगतितिर जाँदैछ।
अब तपाईँले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनलाई संसद पनि रहेन, संसद विघटन भयो। स्वयं अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो यो चेन्ज गर्न हामी सक्दैनौँ, यो चेन्ज गर्नका लागि अर्को नयाँ सरकार आयो भने, व्यवस्थापिका आयो भने मात्रै सम्भव छ, यसको अधिकार त्यो होइन भनिसकेपछि त्यही क्लोज भएन बाटो।
सक्दैन। होइन, सरकारले अहिले जे सुशीला कार्कीले भन्नुभएको छ यो सत्य पनि हो।
तर सरकारले अर्को कुरा के भुल्नु हुँदैन भने अहिले सरकारका मुख्य गरी तीनटा कार्यभारहरू छन्। पहिलो कार्यभार 6 महिनाभित्र फागुन 21 मा चुनाव गराउने कुरा प्रमुख कार्यभार हो। दोस्रो कार्यभार जेएनजी आन्दोलनमा शहादत प्राप्त गर्ने र घाइते योद्धाहरूलाई सम्मान गर्ने, उहाँहरूका परिवारहरूलाई चाहिँ क्षतिपूर्ति उपलब्ध गराउने, घाइतेहरूको उपचार गर्ने र त्यो सँगसँगै 23 गते जे सरकारको तर्फबाट, तत्कालीन सरकारको तर्फबाट कलिला भाइ बहिनीहरूमाथि नरसंहार जे गरियो त्यो छानबिनमा ल्याउने र त्यो सँगसँगै 24 गतेका दिन जेएनजीका नाममा आपराधिक गिरोहहरू गएर जो नेपालका भौतिक महत्त्वपूर्ण संरचनाहरू ध्वस्त भए, लुटपाट भयो, आतङ्क मचाइयो र यसका विरुद्ध छानबिन गर्नु हो। तेस्रो भनेको आजको दिनमा हामीसँग जे संरचनाहरू थिए ती संरचनाहरू ध्वस्त छन्। सिंहदरबार झन्डै 125 वर्ष अगाडि राणाकालीन भवनहरू हुन् र ती भवनहरूले आज नेपाललाई एउटा पहिचान दियो, आज युएनमा दर्ता गरायो, नेपालको एउटा स्वत्व स्थापित गर्यो। त्यस्ता संरचनाहरू ध्वस्त भएका छन् र यी संरचनाहरूलाई आफ्नै श्रम र सिर्जनामा विदेशीसँग हात फैलाएर होइन, आफ्नै मौलिकतामा आज पुनर्निर्माण गर्नुपर्नेछ। यो मुख्य तीनटा कार्यभारहरू हुन्। अब सहायक कार्यभारहरू केही छन्। सहायक कार्यभारहरू सरकारको निरन्तरतामा पर्दछन्, कारखानामा पर्दछन्। त्यसो भएको कारणले गर्दा सरकारले यो तीनटा आफ्नो कार्यभारभन्दा दायाँ बायाँ गयो भने अहिले अरू कुरा सम्भव पनि छैन र आउँदो सरकारले, दुई तिहाई ल्याउने सरकारले अथवा दलीय प्रणालीमा भोलि दलहरूका बीचमा एउटा सहमति हुँदा कार्यकारी प्रमुख यो देशको मुख्य अपरिहार्य आवश्यकता हो, राजनीतिक स्थिरताका लागि, मुलुकको समृद्धिका लागि, आर्थिक रूपान्तरणका लागि, भ्रष्टाचार अन्त्यका लागि। र अझ यो सरकारले गर्न सक्ने के हो भने बिना पूर्वाग्रह ढङ्गले एउटा उच्च स्तरीय सम्पत्ति छानबिन आयोग बनाउन सक्छ। त्यसमा को को नेताहरू, को को ब्युरोक्रेटहरू, को को बिचौलियाहरू, को को व्यापारीहरू छन् त त्यो छानबिन गर्न सक्छ। तर सरकारले त्यतातिर त्यति ध्यान नपुगेको हो कि, समय नभएको हो कि, मन्त्रीमण्डल नै पुरा गर्न नसकेको अवस्था छ। अझ भनौँ इगो साध्ने तरिकाले गएको कहीँ न कहीँ देखिन्छ। जेएनजी आन्दोलनमा सुदन गुरुङ जस्ता मान्छेहरू जसको कुनै राजनीतिक पृष्ठभूमि छैन, सामाजिक पृष्ठभूमि छैन, उनी अमेरिकन युथ काउन्सिलको मान्छे भएर आफू एउटा संस्था दर्ता गराएर लाखौँ करोडौँ पैसा वार्षिक रूपमा विभिन्न राजदूतावासहरूबाट ल्याएर नेपालका युवाहरूलाई गलत ढङ्गले परिचालित गर्न खोज्ने मान्छेहरूका हातमा आज जेएनजी आन्दोलन जाँदैछ र तिनका थ्रेटमा सरकार आफूलाई चाहिँ कमजोर ठान्दैछ। यो विडम्बना हो।
अब जेएनजी आन्दोलन त जब नेतृत्वविहीन थियो, जो मान्छे अगाडि आउनुपर्ने ती मान्छेहरू आएनन्, जसका कारण जेएनजीको लिडर म हुँ भनेर सुदन गुरुङ अगाडि आए र यो देशमा प्रधानमन्त्री बनाउनेदेखि लिएर मन्त्री बनाउनेदेखि लिएर अबको यो संविधान राख्ने फाल्ने म दोधारमा छु भन्ने खालका कुराहरूदेखि लिएर देशको सुरक्षाको हिसाबले अरू हिसाबले सबै संयन्त्रको बैठकमा सहभागी उनी हुँदैछन्।
यही कुरा विडम्बना छ। एउटा व्यक्तिका पछाडि यत्रो डराउनु पर्ने कारण सरकारको के हो, म सोध्न चाहन्छु तपाईँको लोकप्रिय टेलिभिजन मार्फत। सुदन गुरुङ के हुन्? सुदन गुरुङ कसरी जेएनजी आन्दोलनको नेता हुन सक्छन्? उनी उमेर समूहका मान्छे पनि होइनन्, उनले त्यो आन्दोलनको सुरुवात गरेको पनि होइनन्, उनीले निश्चित कुनै क्राइटेरिया बनाएर राष्ट्रलाई यसरी अगाडि बढाउन सकिन्छ है भनेर कुनै रूपरेखा कोर्या पनि देखिँदैन भने सुदन गुरुङ यो आन्दोलनको नेता होइनन्। बरु उनी आज यो जेएनजी आन्दोलनका असली नेताहरू त रक्षा बम, धीरज जोशी, मिराज ढुङ्गाना लगायत कतिपय युवा साथीहरू हुनुहुन्छ। उहाँहरूले झन् भन्नुभएको छ निष्पक्ष होइन, उहाँहरूले निष्पक्ष ढङ्गले जो यो नरसंहार मचाउने तत्कालीन सरकारमाथि पनि छानबिन हुनपर्छ र 24 गते भएको विध्वंसको पनि छानबिन हुनुपर्छ भनेर भन्नुभएको छ।
तर उनीहरू ओझेलमा परे।
त्यही भएर उहाँहरू असली के हुन् त भन्दा जेएनजी हुन्। तर सुदन गुरुङले कहीँ कतै कुनै ढङ्गले, बरु उहाँका अभिव्यक्ति तपाईँले देखिराख्नु भएको छ, एउटा कार्यक्रममा जानुहुन्छ, मञ्चको अगाडि उभिएपछि एजेन्डा के रे भनेर आक्रोशित मुद्रामा कुनै साथीलाई सहारा लिएर उहाँले सोध्नुहुन्छ। देखिराख्नु भएको छ, सबैभन्दा पहिला पक्रने भएपछि माओवादीहरूलाई पक्रनुहोस् त, खोज्नुहोस् त, कहाँ हुनुहुन्छ भन्नुहुन्छ। माओवादीले त झन् यो आन्दोलन यस्तो हुँदैछ है भनेर यो आन्दोलनका एजेन्डा त माओवादीले उहिलेदेखि उठाएको कुरा हो नि त भने माओवादीसँग उहाँको के छ? त्यसपछि उहाँले भन्नुहुन्छ म त यो संविधान राखौँ कि फालौँ, फालौँ भने इन्डिया आएर कब्जा गर्छ भने के गर्न चाहेको हो? उहाँ कोबाट पालित पोषित हो? सरकारबाट हो कि कुनै व्यक्तिबाट हो कि? यो आन्दोलनको मेन्डेट त कदापि यस्तो थिएन। त्यसो भए हुनाले यस्ता मान्छेहरूलाई चाहिँ बेलैमा सरकारले कन्ट्रोल गर्न सकेन र यिनको भयमा आफूलाई सञ्चालन गर्न थाल्यो भने यो सरकार चाहिँ आफ्नो गतिमा अगाडि बढ्न सक्ने स्थितिबाट कमजोर बन्छ।
अब अहिलेको सरकार सुदन गुरुङले चलाउनु भएको छैन, देखिन्छ नि हरेक कुरामा यसलाई पक्राउ गर्नु पर्यो, उसलाई पक्राउ गर्नु पर्यो देखि लिएर सरकारी संयन्त्रमा यो के हो त्यो के हो डाटा माग्ने सम्मको पहुँच सुदन गुरुङसँग छ।
सरकार उनीले अहिले जे आफूलाई देखाएर एकल स्वत्व स्थापित गर्न खोज्दैछन् यो दुखद छ र ढिलो चाँडो उनी यही प्रक्रियाले अगाडि गयो भने दुईटा कुरा हुन सक्छ। एउटा कुरा यसले गर्दा सरकार तर्सित हुने स्थिति बन्यो भने भोलि यो मुलुकलाई रणमैदान बनाउने शक्ति केन्द्रहरूको चलखेल हुन सक्छ र त्यति बेला दोस्रो कुरा यो देशका तमाम देशभक्त युवाहरू, क्रान्तिकारी युवाहरू, प्रगतिशील आम जनसमुदायले त्यस्ता मान्छेहरूलाई निषेध गर्नुपर्ने हुन्छ र निषेधको दायरामा ल्याउनै पर्ने हुन्छ। तब मात्रै सुदन गुरुङ नभए यस्ता सुदन गुरुङहरू यस्तै अवस्था रह्यो भने केही समयभित्र धेरै जन्मनेवाला छन्। आज सुदन गुरुङको जिम्मा कसलाई मन्त्री बनाउने, कसरी बाढी पहिरो नियन्त्रण गर्ने होइन। सुदन गुरुङसँग आफ्नो आइडिया छ भने उसले मैदानमा जाने हो, निर्देशन दिने ठाउँमा। उहाँ कुनै यो राज्यको नियुक्ति खाएको मान्छे पनि होइन, निर्वाचित मान्छे पनि होइन, यो आन्दोलनको कमान्डर पनि होइन। त्यसो भएको कारणले गर्दा यो देखेर सरकार किन थ्रेट महसुस गर्दैछ भन्ने कुरा हाम्रा लागि शोचनीय विषय छ।
तर तपाईँहरूले माने पनि नमाने पनि जेनजीको नेतृत्व चाहिँ सुदन गुरुङको हातमा गयो कि?
तपाईँलाई होइन होइन होइन, तपाईँलाई म भनौँ केही समय कहिलेकाहीँ बिरालोलाई पनि आफूलाई शेर हुँ भन्ने लाग्दछ। यो कुरा सुदन गुरुङलाई लागेको हुनसक्छ, तर बिरालो शेर हुन सक्दैन। अनुहारको आकार सीमित रूपमा मिल्दैमा बिरालो बाघ होइन। त्यसो भए हुनाले सुदन गुरुङले, म तपाईँको यही टेलिभिजन मार्फत भन्न चाहन्छु, उहाँले आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्ने। यदि उनी यो देशको संविधानलाई च्यालेन्ज दिने मान्छे को हुन्? यो संविधान कसरी बन्यो भन्ने कुराको ब्याकग्राउन्डमा गएर एकपटक सोच्न सक्छन् उनी? यो संविधान नभएको भए आजका दिनमा सुदन गुरुङको हैसियत के हुन्थ्यो? राजाले हिजो यस्तो न्याय र स्वतन्त्रता कुनै नागरिकलाई दिएका थिए? त्यसो भएको कारणले गर्दा यो संविधान सभाबाट 2007 साल यता संविधान सभाको एजेन्डा उठेको, दुई पटक संविधान सभाको चुनाव भएर हजारौँ हजार शहीदहरूको मतले, बेपत्ता योद्धाहरूको मतले, रगतले लेखिएको संविधान हो। यसमा कतिपय कुराहरू नमिलेका हुन सक्छन्। संविधान एउटा गतिशील दस्तावेज हो, यसलाई अझ कसरी प्रगतिशील बनाउन सकिन्छ यो सोच्न सकिन्छ। तर यो म संविधान विघटन गरिदिन्छु, म राष्ट्र असफल गरिदिन्छु, यो त देश कतातिर जाने हो भनेर बलमिचाइ गर्नु केटाकेटीपन बाहेक अर्को होइन। र यिनले यही तरिका भयो भने यो धेरै दिन यिनको यस्तो राजसी शैली, यो बालहट टिक्दैन।
अब आन्दोलन तपाईँले अगाडि इङ्गित गर्नुभयो, आन्दोलनको मूल एजेन्डा अपहरण भयो। कसले गर्यो?
यही सुदन गुरुङ जस्ता मान्छेहरूले गरे,
आन्दोलन अपहरण गरिदिए। 24 गतेको घटना कसले गरायो?
त्यही आपराधिक गिरोहहरूले, त्यो भित्र जेएनजीका नाममा रहेका आपराधिक गिरोहहरूले गराए र यो निकै दुखद छ। अझ 24 गते त अझ म के भन्छु भने एक थरी मान्छेहरू यस्ता भेटिए जो नेपालको झन्डा उडेका छन्। नेपालको झन्डा उडेर मुख्य संरचना र सम्पदाको गेटमा चढ्छन्, झन्डा फहराउँछन्, एकछिनमा त्यहाँबाट निस्केर एउटा लाठीको चुचुरोमा राष्ट्रिय झन्डा बेरेर पेट्रोल खन्याएर सम्पदाहरू जलाउन जान्छन्। यसले गर्दा अन्तर्राष्ट्रिय रूपमा हाम्रो हैसियत के भयो? आर्थिक हिसाबले आज मुलुक कता जाँदैछ? आज कयौँ शहीदहरू र घाइतेहरूका आफन्तहरू र घाइतेहरू मात्रै रोइराखेका छैनन्, नेपाल आमा रोइराखेको छ। बुद्ध जन्मेको मुलुक, संसारको सबैभन्दा अग्लो शिखर भएको सगरमाथाको मुलुक, आज नेपालको पहिचान के हुँदैछ? साथीहरूलाई यति कुराको ज्ञान हुँदैन। सरकारले भन्छ, सुदन गुरुङले भन्छ, यस्ताहरूलाई कारवाही गर्नुहुन्न। अनि कसरी जेएनजी आन्दोलनका अगुवा हुन्छन्?
छोडिदियो, छोडिदियो।
छोडिसक्यो।
भने त्यसो भएको कारणले गर्दा यो भित्र अर्को शङ्कास्पद कुरा छ। मैले कसैलाई लान्छना लगाएको होइन। नेपालको एउटा जिम्मेवार संस्था हो नेपाली सेना। नेपाली सेना भनेको जब एउटा मुख्य राजनीतिक दलहरूका बिचमा सरकार रहँदैन त्यति बेलाको सत्ता भनेको सेना हुन्छ र सेनाले जे भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका निर्वाह गरेन। यो आम नेपालीको बिचमा उब्जेको प्रश्न हो।
त्यति बेला
अझ नेपाली सेना कमान्ड कन्ट्रोलमा बस्छ र खास गरेर सेनापति हो, त्यो सरकारप्रति धेरै आम नागरिकहरूको असन्तुष्टि थियो। असन्तुष्टिका बावजुद जनता कन्ट्रोल गर्न सक्ने स्थिति थिएन। केपी ओली एउटा बादशाहका रूपमा आफूलाई नाङ्गो हुँदा पनि उनी ठुलो स्थापित शासक देखिराखेका थिए, जो कारणले यो घटना भयो। तर केपी ओलीले दोस्रो दिन 1 बजे पेरिफेरीमा 24 गतेको दिन राजीनामा दिइसकेपछि नेपालका महत्त्वपूर्ण संरचनाहरू जले। त्यति बेला सेना किन मौन भएर बस्यो? के कारणले मौन भएर बस्यो? सेनाले आज आएर सडकमा गोली हान्नुपर्छ भनेका छैनौँ हामीले, कसैले भनेका छैनन्। जनतालाई मार्नुपर्छ भनेका छैनौँ, जेनजी आन्दोलनका भाइ बहिनीहरूलाई मार्नुपर्छ भनेका छैनौँ। तर त्यही सेनाले बिहान 10-11 बजे देउबा निवासमा देउबा दम्पतिमाथि आक्रमण हुने बेला कर्नेलको टोली पठाएर हवाई फायर गरेर राति 10 बजेसम्म अप्रिय घटना हुन नदिएर देउबा दम्पतिलाई जोगाउन सक्छ। 25 गते बिहान तपाईँको कारागारबाट, दिल्ली बजार कारागारबाट कैदीहरू विद्रोह गरेर निस्कने बेला कमान्डर माइकिङ गरेर सेनाहरू विभिन्न फर्मेसनमा उनीहरूका विरुद्ध खबरदार भनेर जब बन्दुक तेर्स्याए, जब डरको वातावरण बनाए, कैदीहरूले विद्रोह गर्न पाएनन्। तर 24 गतेको दिन 1 बजेदेखि राति 10 बजेसम्म के गरेर बस्यो सेना?
उता भन्दैछ संरचना जोगाउन सकिएन, जनता जोगायौँ भन्दैछ सेनाले।
भनिन्छ अहिले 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 होइन, सकिएन 25,000 होइन, एकदम गलत कुरा हो। उहाँले जनता जोगाउनै पर्दैन नि। यति गरिसकेपछि सरकारले राजीनामा दिइसकेपछि सेनाले दोस्रो दिन त स्वस्फूर्त ढङ्गले सबै नागरिक समाजदेखि राजनीतिक दलहरूदेखि लिएर प्रबुद्ध वर्गहरूले भनिसकेका थिए, अपिल गरिसकेका थिए। यद्यपि सेनाको भूमिका केही भयो भन्न, केही थिएन भन्न मिल्दैन। तर 25,000 सेना उपत्यकामा रहेछ। 25,000 सेनाले आफूसँग भएको गोलीगट्ठालाई हवाई फायर गरेर महत्त्वपूर्ण संरचनालाई घेरा हारेर हवाई फायर गरेर त्यो गोली खर्च गरेको भए आजै संरचनाहरू जल्थे, खरबौँको क्षति हुन्थ्यो। त्यसैले भित्री रूपमा, सुसुप्त रूपमा कहीँ न कहीँ सेनाको कमजोरी रह्यो। यी कहीँबाट परिचालित छन् भनेर त हामी भन्न सक्दैनौँ, तर सेनाको भूमिका पनि कमजोर छ। अझ म तपाईँलाई अर्को कुरा भन्छु, अझ म तपाईँलाई भन्छु, हप्ता दिनसम्म प्रधानमन्त्रीका लागि टेन्डर खोज्न सक्ने सेनाले कसलाई पर्खेर सेना परिचालित गरेन र किन सम्पदाहरू संरचनाहरू जलाउन दिइयो?
त्यसमा पनि शङ्का छ।
यो आन्दोलनभित्र लुकेको एउटा महत्त्वपूर्ण रहस्य हो। यसको खोजी जनताले गर्नेछन्। त्यसो भएको कारणले गर्दा यसको सुरुवात कहाँबाट भयो त भन्ने कुरा अझ तपाईँहरूले, अझ आम जनसमुदायले बुझ्न पर्दछ। हामीले पटक पटक भन्दै आइराखेका थियौँ, तपाईँहरूको यस्तै गतिविधि भयो भनेर सरकारलाई, तत्कालीन केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, यो मुलुक बङ्गलादेश मोडेलमा जान सक्छ, तपाईँहरू सत्तामा बसेर भत्ता खानेर जनतालाई जिस्क्याउने काम बन्द गर्नुहोस् हामीले भनेका थियौँ। केपी ओलीलाई यो कुरा कहीँ कतै पनि छोएन, बरु भनिन्छ रोम जलिरहँदा निरो बाँसुरी बजाइराखेका थिए। केपी ओली 24 गते बिहानदेखि दिउँसोसम्म पनि राष्ट्रवाद पढाएर आफूलाई उचो देखाएर यो घटनाको जिम्मा लिन तयार थिएनन्। र हिजो अस्ति पनि हामी सुनिराखेका छौँ, 21 र 22 गते पनि उनी जेनजीहरूलाई जिस्काइराखेका थिए र अहिले पनि जिस्काइराखेका छन्। त्यो भावनाले भनिन्छ कहिलेकाहीँ हजार जनता खराब भएर फरक पर्दैन, एउटा शासक खराब भयो भने मुलुकले दुःख पाउँछ। अझ जे सत्ता गठबन्धनमा
वा त अहिले पनि सरकारका विरुद्धमा प्रतिवाद गर्ने सम्मको चेतावनी दिइसक्नु।
दिनुभयो उहाँले, आजका दिनमा प्रधानमन्त्री 2, 3, 4 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, लामो समय पार्टीको नेतृत्व गरेको व्यक्तिको अभिव्यक्तिहरू त्यही हुन्छन्। उहाँले सद्भावका कुरा गर्नु पर्दैन। उहाँ आजीवन मृत्यु पर्यन्त पनि यो देशको नेता र प्रधानमन्त्री भइराख्ने हो, उहाँलाई यो देश चाहिँदैन। केपी ओली भन्या त म तपाईँलाई एउटा सानो पौराणिक कथा भन्छु, एउटा माग्ने र राजाको कहानी छ, हेर्नुहोस्। केपी ओली कस्ता पात्र हुन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। एका बिहान दरबारबाट राजा बिहानै बिउजेर कौशीमा पुगेछन्।
माग्ने उहाँको दरबारको अगाडिको बाटो हिँडिराख्नु भएको रहेछ र माग्ने एकदम फोहोर लुगा लगाएर, खुट्टामा जुत्ता चप्पल नलगाएर, पिठ्यौमा एउटा बोरा बोकेर हिँडिराखेको बेलामा राजालाई देखेछ र राजाले माग्नेलाई देखेछ। अनि उहाँले ओहो राजाले मलाई हेर्नुभयो भनेर सगौरव सोच्दै बाटोमा हिँडेर आफ्नो गाउँ पुग्नु भएछ र उहाँलाई राजालाई फिल के भएछ भने बिहानै माग्ने देखियो भनेर मुड अफ भएछ। दिउँसो खाना पनि राम्ररी खानु भएनछ र उहाँको मुड त्यति राम्रो नदेखेपछि तत्कालीन उहाँका भारदारहरूले, चाकरहरूले सोध्नु भएछ कि महाराज आज तपाईँलाई के भयो, किन तपाईँको मुड अफ छ भन्दा बिहानै एउटा माग्ने देखेँ र त्यो बेलादेखि मेरो मुड अफ भयो भनेपछि उहाँका भाइ भारदारहरू गएर, चाकरहरू गएर माग्नेलाई छोपेर ल्याउनु भएछ र राजा कहाँ बुझाउनु भएछ। माग्नेले सोधेछ, माग्ने त खुसी भएर आएछ, मलाई महाराजले बोलाउनु भएको छ, के बक्सिस दिन ला भनेर सोच्नु भएछ। तर माग्नेले सोधेछ, महाराज बक्सिस हजुर भन्दा बिहानै मैले तिमीलाई देखेँ, तिमीलाई देख्दा मेरो मुड अफ भयो, त्यही भएर म तिमीलाई मृत्युदण्ड दिन चाहन्छु भनेपछि माग्नेले भनेछ, श्रीमान मलाई तपाईँले देख्दा तपाईँको मुड अफ भयो, मैले पनि तपाईँलाई देखेको थिएँ, मेरो त मृत्यु हुने भयो नि हजुर, यो त मिलेन नि भनेर भन्दा राजाले माग्नेलाई लगेर झुन्ड्याएछन्। र आजको दिनको यथार्थता केपी ओली र आम जनता बीचको फरक यही हो। केपी ओली कस्तो महाराज हुन्, उनी के चाहन्छन्, उनका बारेमा बोल्न मिल्दैन, खबरदारी गर्न मिल्दैन, यो मिलेन हजुर भन्न मिल्दैन। जेएनजी आन्दोलन नजिस्क्याएको भए, 26वटा यो सामाजिक सञ्जालहरू एकैपटक बन्द नगरेको भए, नियमन गरेको भए, विधि बनाएको भए हुन्थ्यो नि। त्यसपछि आएर एकै दिन नरसंहार हुने गरी कैयौँ आमाका कोखहरू रित्तो नगरेको भए, कैयौँका घरबार नबिगारेको भए आज यो अवस्था हुने थियो।
उहाँ त अहिले पनि भन्दै हुनुहुन्छ देशको कानुन सबैले मान्नुपर्छ, तिनी कुनै न कुनै हालतमा सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनैपर्छ, राष्ट्रिय स्वाभिमानको कुरा हो भन्दै हुनुहुन्थ्यो हिजो मात्र।
उहाँले यो कुरा आज स्वीकार गर्नु भएको छैन। किन खोल्या त 23 गते बेलुका किन खोल्या त? त्यसो भए उहाँले अझ त्यो बिचमा सामाजिक सञ्जाल बन्द गर्ने सरकारले निर्णय गर्नुभयो। उहाँको सायद गोदावरीमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा VPN प्रयोग गरेर प्रधानमन्त्री लगायत क्याबिनेटका मन्त्रीहरू सामाजिक सञ्जाल चलाइराखेको त आम दुनियाँलाई थाहा छ नि। अनि आफ्ना लागि चैन हुने अर्कालाई ऐन हुने भन्ने हुन्छ। आज लोकतन्त्रको परिभाषा यही हो। केपी ओलीले यही कुरा सिकाइराखेका छन्। यो कुरा त मान्दैनन् नि जनता।
तर अबको अवस्था जस्तो जेन्जीहरू पनि एउटा यो सरकारसँग केही जेन्जीहरू सन्तुष्ट छैनन्, उनीहरू पनि आन्दोलन गर्छौँ हामी भन्ने धम्कीपूर्ण भाषा बोलिरहेका छन्। सँगसँगै नेकपा एमालेका भातृ सङ्गठन युथ फोर्स लगायतको टिम पनि हामी पनि आन्दोलनमा जान्छौँ, यो अराजकता सह्य हुन्न भन्ने खालको उनीहरू भनिरहेका छन्। अझ अखिल त मुद्दा दायर गरिरहेछ सुदन गुरुङ, बालेन शाह लगायतका तत्काल पक्राउ गर्नु पर्यो भनेर। यो टकरावलाई वाइसिएलले चाहिँ टुलु टुलु किन हेरेको छ?
होइन, वाइसिएल टुलु टुलु हेरेको होइन, आवश्यकताको आधारमा कहिले क्रान्तिकारी सिपाही हुने र कहिले बुद्ध बन्न सक्ने क्षमता वाइसिएलभित्र छ र यो आम युवाभित्र हुनुपर्छ हामी भन्छौँ। केपी ओलीले जे जे गल्ती गर्दै गए, जे जे अपराध गर्दै गए, त्यसको साँची आजको दिनमा महेश बस्नेतहरू बनिराखेका छन्। यो नेपालको राजनीतिक आन्दोलनमा र युवा आन्दोलनमा दुर्भाग्य हो। तपाईहरुलाई थाहा छ, सरकारका कुकर्महरू त्यस्ता खालका नभएका भए आज यो परिस्थिति सिर्जना हुन्थ्यो। त्यति बेला सरकारलाई खबरदारी किन गरेन एमाले जनहरूले? र म आज एमाले जनहरूलाई भन्दैछु, म भन्न चाहन्छु, त्यो भित्र भएको थुप्रो एमाले पङ्क्ति छ, 6.5 लाख एमाले कार्यकर्ता नेताहरू छन् र उहाँहरू महेश बस्नेत र केपी ओली बाहेकहरू सबै शरणार्थी हुन् एमालेमा, उहाँहरूले बोल्नुहुन्न। त्यसै भयो भनेपछि सरकारका केही सुदन गुरुङ जस्ता अराजकहरू र महेश बस्नेत जस्ता अराजकहरूले गर्दा भोलि मुलुक युद्धमा गयो भने कसले जिम्मा लिन्छ? यो मुलुक फुजी बन्यो भने कसले जिम्मा लिन्छ? अफगानिस्तान बन्यो भने कसले जिम्मा लिन्छ? त्यो भावनाले आजका दिनमा संयमतापूर्वक दलहरूका बीचमा बसेर गल्ती कसले गरेको हो तपाईँले देख्नु भएको छ? एकपटक कहीँ हाम्रो गल्ती भयो भन्न तयार छन्? छैनन्।
केपी ओली अझै तयार हुनुहुन्न सरकारहरूको नेतृत्व गर्ने केपी ओली। अनि केपी ओलीले एकपटक हाम्रो काम गर्ने शैलीमा कहीँ न कहीँ समस्या भयो भनेर भन्न तयार छन्? छैनन्। त्यसो भएको कारणले गर्दा यो 17औं शताब्दी होइन, 16औं शताब्दीमा लुई 14औंको अन्त्य गरेका इतिहास हामीले पढिराखेका छौँ भने आज हामी 21औं शताब्दीमा छौँ। केपी ओली र एमाले आज तक्षशिला विश्वविद्यालय पाकिस्तानमा सबैभन्दा पहिला थियो, आज त्यो हराएको जस्तै छ। त्यही भएर नेपालमा झुट र अपराधको विश्वविद्यालय नेकपा एमाले हो, केपी ओली हुन्। यिनले बेलैमा सच्चिनुपर्छ। त्यसो भएन भने मुलुक दुर्भाग्यतिर जान्छ।
अब तपाईँहरू हामी चुनावमा जानुपर्छ, फागुन 21 मा तोकेको चुनावको विकल्प छैन, चुनावमा जानै पर्छ भने तपाईँहरूको केन्द्रीय समिति बैठकले पनि निर्णय गर्यो र त्यही अनुसार तपाईँहरू अगाडि बढिराख्नु भएको छ। तर एमाले भन्यो हामी फागुन 21 पर्खिँदैनौँ, यो संसद पुनर्स्थापना हुन्छ, हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ भनिसक्यो एमाले।
अझ तपाईँले कस्तो राम्रो कुरा उठाउनुभयो। जसले दुई दुई पटक यस्तै सांसदको हत्या गर्यो उसलाई आज सांसद चाहिएको छ। राष्ट्रिय निकास कसरी हल गर्न सकिन्छ भन्ने कुरामा आज एमालेलाई ध्यान छैन। आज यदि निर्वाचन बाहेक मुलुकमा अरू विकल्प खोज्यो भने सम्भव छ? त्यो कुरा सम्भव होला? बरु छिटोभन्दा छिटो यो सरकारलाई चाहिँ कसरी निर्वाचनतिर उद्वेलित बनाउने होला भनेर पो सोच्नुपर्छ। यो सरकार, यो संसद कामयाब भएन भनेर जेनजीहरूले आन्दोलन गरेका होइनन्। अझ ओलीले त बुझ्नुपर्ने कुरा के हो भने 2007 साल यताको त हाम्रोभन्दा बढी इतिहास त एमाले, कङ्ग्रेसले पढिराख्नु भएको छ त, ती नेताहरूले पढिराख्नु भएको छ त। 10 देखि 20 वर्षको बिचमा कहीँ न कहीँ नेपालमा चाहिँ घटनाहरू, राजनीतिक आन्दोलनहरू, परिघटनाहरू भइरहन्छन्। 7 सालमा हेर्नुहोस्, 7 साल यता 17 सालमा कु भयो, 17 सालदेखि 36 सालमा हेरौँ, त्यो 20 वर्षको बिचमा अर्को आन्दोलन भयो। 36 देखि 47 को बिचमा हेरौँ, 47 देखि 62 63 बिचमा जनयुद्ध र जनयुद्धको के अरे जनआन्दोलनको एउटा फ्युजन हेरौँ र ठ्याक्कै अब संविधान बनेकोलाई मान्ने या नमान्ने हो भने पनि 10 देखि 20 वर्षको बिचमा अर्को कोर्स मुलुकले चाहिँ खोज्यो। समय गतिशील छ, समयले पर्खदैन भन्ने कुरा ओलीले जान्नु पर्दैन। आजको निकास यदि चुनाव होइन भने निकास के हो त? संसद पुनर्स्थापना भएपछि केपी ओलीलाई त्यही सिंहदरबारमा, त्यही बालुवाटारमा गएर जनताले फेरि प्रधानमन्त्री मानिदिनु पर्ने हो? यो असम्भव कुरा हो, यो लोकलाई हँसाउने कुरा हो। अझ ओली त आजका दिनमा राष्ट्रका लागि कति भारिलो भइसक्यो भने बाख्रीको टाउकोमा भैँसीको सिङ राख्यो भने बाख्रीले थाम्दैन क्या हजुर, हो त्यस्तै भइसक्यो। आजका दिनमा एमाले र प्रधानमन्त्री ओलीका लागि निकै भारी भइसकेका छन्, त्यो गर्नुहुन्न। त्यसो भए हुनाले आजको निकास भनेको चुनाव हो। बरु चुनाव गराउनतिर सरकारको छनक कस्तो छ, खबरदारी कसरी गर्न सकिन्छ, सङ्क्रमण काल हो। उहाँले हिजो पढाउँदै हुनुहुन्थ्यो, उहाँ प्रधान न्यायाधीश भएको मान्छे संविधान त देशको कार्यकारी पदमा बस्न मिल्दैन भन्दै हुनुहुन्थ्यो। यो त लोकले जाने कुरा छ त, लोकले जाने कुरा छ।
संविधानले मान्दैन। तपाईँहरू संविधान मानिराख्नु भएको छ, संविधान बचायौँ भनिराख्नु भएको छ, तर संविधान ट्र्याकमा छैन।
हामी संविधान मान्छौँ होइन। सङ्क्रमणकालीन अवस्थामा राष्ट्रलाई निकास दिने गरी यस्ता अभ्यासहरू हिजो पनि भएका हुन्। यो बाहेक अर्को विकल्प थिएन। यो बाहेक राजालाई ल्याउने विकल्प थियो त, दलहरूलाई स्वीकार्ने विकल्प थियो त, सेनालाई सत्ता बुझाउने कुरा थियो त, अथवा कुनै बाह्य शक्तिहरूलाई ल्याएर मुलुकलाई क्रीडास्थल बनाउन सक्ने अवस्था थियो त भन्दा थिएन। त्यसो भएको कारणले गर्दा यो एउटा विकल्पका रूपमा अन्तरिम सरकार, सङ्क्रमणकालीन सरकार बनेको छ। यसले छिटोभन्दा छिटो आफ्ना कार्यभारहरू पुरा गर्दै निर्वाचनलाई अन्तिम बिन्दु मानेर अगाडि बढ्नु पर्दछ। यो नै आजको राष्ट्रको निकास हो। र सम्पूर्ण राजनीतिक दलहरू, अझ केपी ओलीले त जे जसरी बोलिराख्नु भएको छ, उहाँ चाहिँ यो आन्दोलन जसरी भयो यसको श्रेयदारदेखि लिएर जे आन्दोलनमा निहत्था भाइ बहिनीहरूले, बालबालिकाहरूले ज्यान गुमाए, यसको उहाँ चाहिँ मुख्य हिस्सेदार हो र उहाँलाई चाहिँ कानुनी काठगरामा आउनुपर्छ।
कानुनी कटघरामा ल्याउनुपर्छ।
उहाँ गृहमन्त्री लगायत तत्कालीन संयन्त्रका मान्छेहरू आउनै पर्छ। तर यो प्रतिशोधपूर्ण होइन, दलीय विरुद्ध होइन,
तर एमाले भन्दैछ नि, एमालेका नेताहरूले खुलेआम भनिरहेछन् नि, हिक्मत छ भने पक्राउ गरेर देखाऊ।
यो त एमाले जनहरूको धर्म हो। उहाँले आफ्नो धर्म निभाउनुहुन्छ।
कहिले मुलुकका लागि राम्रो कुरा गरेको सोचेको सुन्नु भएको छ? ओलीलाई, एमालेलाई आजको दिनमा यति उत्तेजित हुनुपर्ने कारण के छ? हिजो हो त्यही कुलमान घिसिङलाई नहटाउ भनेर आम नागरिक समाज सारा जनता मैदानमा आएका होइनन्। ओलीले उहाँको कुरा सुन्नु पर्दैन। एक थान भोटको रजगज गरेर सत्तामा बस्यो भने उहाँ श्री 3 हो, श्री 5 हो, हिटलर हो? होइन नि त। एनसेलको कर उठाउ भन्या होइनन् ओलीलाई। यही तपाईँको भ्रष्टाचारीहरूलाई चाहिँ थुन भन्या होइन, आफ्नालाई जोगाउने अर्कालाई चाहिँ पेल्ने काम गरे होइनन्। आम जनताले अहिलेको अझ सत्ताको चरित्रमा सबभन्दा खराब पार्टी त एमाले गर्यो नि त त्यसको नेतृत्व। यद्यपि सत्ताको चरित्र पछिल्लोमा राजसी भयो, नेताहरू राजा जस्तै भए भन्ने प्रश्न त उठेकै छ। र यसमा पनि सबभन्दा पहिला सत्तामा जो मान्छे गयो चुनाव जितेर उसले पहिलो स्टेप रक्त घेरालाई आफ्नो बनाउने, रक्त घेराको मात्रै काम कारवाही गर्ने, दोस्रो भनेको गुटिए घेराको गर्ने, तेस्रो दलीय घेराको गर्ने, तर जनताको त कहिले पनि मतलब नगर्ने जे खालको बुझाइ रह्यो, त्यही कारणले आज यो विध्वंस मच्चाएको त ओली साँची हुन् नि त। त्यो भावनाले ओलीले धेरै कराउनु पर्दैन। सरकारलाई खबरदारी गर्ने, चुनावको लागि वातावरण तयार गर्ने र नैतिक आधार छैन भने छोडिदिने। आजका दिनमा
छोड्ने त सम्भावना देखिँदैन।
ओली र देउबासँग नैतिक आधार छैन।
उहाँ मैले सकुन्जेलसम्म एमालेको अध्यक्ष छोड्दिनँ र सकुन्जेल म गर्छु भन्ने सन्देश त उनले दिइसक्नुभयो नि।
गरिराख्नु भएको के छ? गरिराख्नु भएको के छ? आफ्ना अगाडि पछाडि एक थान रैथानेहरूलाई लगाएर जय जयकार गर्नु बाहेक, देशको स्रोत साधनमाथि हल्ला बोल्नु बाहेक, जनताका अधिकारहरू कटौती गर्नु बाहेक, भ्रष्टाचारीहरूलाई जोगाउनु बाहेक गरिराख्नु भएको छ के ओलीले? त्यसकै परिणाम त जेएनजी आन्दोलन हो नि त। त्योभन्दा अगाडि कमरेड प्रचण्ड सरकारमा हुनुहुन्थ्यो, खै भएन नि त आन्दोलन त। यस्तो हुँदैछ है भन्दा पनि उहाँले ठट्यौली भाषामा उडाउनु भयो। त्यसो भएको कारणले गर्दा जे त्यो गठबन्धन थियो, काङ्ग्रेस र एमालेको जे गठबन्धन थियो, यसका दुईटा नेता, मुख्य नेता, अझ हामीले त के भनेका छौँ भने एउटा जिब्रो नभएको, अर्को किडनी नभएको नेताले मुलुकलाई जसरी हाँक्न खोजे त्यो दुर्भाग्य भयो। उहाँहरू दुईजनाको इतिहास हेर्न सकिन्छ। 46 सालमा देउबा विदेशमा पढ्दै थिए, ओली कुनै भूमिकामै थिएनन्। 62-63को आन्दोलनमा शेरबहादुर देउबाले संसद राजालाई लगेर बुझाएका हुन्, निर्वाचित संसदलाई, र ओली तत्कालीन रूपमा राजाका मान्छेहरूसँग वार्ता गर्दै थिए र यता आन्दोलन हुँदा गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका जानु सरह भन्दै थियो। यी दुईजना मिलेर महाकाली सन्धि गरेका हुन्। त्यसो भएको कारणले गर्दा दुर्भाग्य यी दुईजनाको गठबन्धनले मुलुकलाई चाहिँ अप्ठ्यारोमा पार्यो। मुलुकलाई अन्तर्राष्ट्रिय मञ्चमा निकै मुलुकको शिर निहुर्याउने काम गरेको छ। आर्थिक हिसाबले जर्जर छ। आज प्रत्येक युवाहरू पलायन हुने स्थिति लामो समयदेखि बनेको छ। त्यसो भएको कारणले गर्दा जे खरबौँ खरबको क्षति भयो, कलिला नानी बाबुहरूले ज्यान गुमाउनु पर्यो, यसको सम्पूर्ण श्रेय त गठबन्धन सरकार र मुख्य पात्र केपी ओलीले लिनै पर्छ। तर अहिलेको सरकारले दलका विरुद्ध अन्य ढङ्गले निषेध गर्ने ढङ्गले होइन, एकदम दिमाग पुर्याएर मस्तिष्कलाई खियाएर फराकिलो ढङ्गले चुनावको वातावरण बनाउने, निष्पक्ष र धाँधली रहित ढङ्गले मैदानमा जाने, जसले जित्छन् जनतालाई त अब त पत्याउला नि त। कङ्ग्रेस एमाले बेठिक पनि भन्ने, भोट पनि हालिराख्ने खालको जुन ट्रेन्ड थियो अब त बुझ्छन् होला नि त भने आउने सरकारले 2/3 नजिक जो पुग्दछ त्यसले कार्यकारीको अवधारणा यो देशको अपरिहार्यता हो। भ्रष्टाचार अन्त्य, सुशासन लगायत समृद्धिका जे आजको नेपालले खोजेको आवश्यकता हो त्यो कुरालाई अगाडि बढाउनै पर्छ। यही नै राष्ट्रको निकास हो।
अब देउबा र ओलीमाथि प्रश्न उठाउँदै गर्दा प्रचण्डमाथि चाहिँ प्रश्न नउठाउने,
उठाउन मिल्छ, कसले भने उठाउन मिल्छ?
किनकि 40 वर्षदेखि एउटै व्यक्ति नेतृत्वमा हुनुहुन्छ। यो आन्दोलन माओवादीहरू त होइन हामीले सपोर्टै गरेका थियौँ भन्ने कुरा भनिराख्नु भएको छ तपाईँहरूले, तर माओवादीका विरुद्धमा पनि हो नि, होइन?
अब दलीय हिसाबले त तोकेर त भएन, सरकारकै विरुद्ध हो। जे आन्दोलनका एजेन्डाहरू थिए माओवादीले संविधान बनुन्जेल 2072 सालदेखि अहिलेसम्म पटक पटक माओवादी पार्टीले विभिन्न बैठक र महाधिवेशनहरूमा डकुमेन्टहरू दस्तावेजहरू दस्तावेजीकरण गर्नुभयो र नेताहरूले उठाउनुभयो र कमरेड प्रचण्डले उठाउनुभयो।
यद्यपि हामी यो आन्दोलनबाट माओवादी अछुतो छ भन्न चाहिँ मिल्दैन, किनभने पछिल्लो दुई दशक सत्तामा भएर व्यवस्था परिवर्तन गरिसकेपछि अवस्था परिवर्तनमा कैयौँ चुनौतीका बावजुद माओवादीले पनि नसकेको कुरा र यो सत्ताको चरित्रमा मिसिएर आम जनतालाई डेलिभरी दिन नसकेको कुरा त होला, तर यसको पूर्ण रूपमा माओवादी हिस्सेदार बन्न तयार छैन।
चुकेको हो।
तपाईँले जहाँसम्म नेतृत्वको कुरा उठाउनुभयो त्यो कुरा पार्टीमा पनि उठिराखेको विषय हो र अध्यक्ष कमरेड प्रचण्डले पनि अब छिटै अर्ली महाधिवेशनबाट यो कुराको निर्क्योल गर्छौँ भन्नुभएको छ र सायद हामीलाई विश्वास छ आउँदो महाधिवेशनबाट युवा पुस्ता अझ अहिले पार्टीभित्र भएको तेस्रो जेनेरेसनले नेतृत्व रहने गरी अहिलेका सिनियर नेताहरू एउटा वैचारिक नेताका रूपमा, थिङ्क ट्याङ्कका रूपमा, निर्देशक कमिटीको रूपमा उहाँहरू बस्नुहुनेछ, यो अपेक्षा गरेका छौँ हामीले,
तपाईँहरूले अपेक्षा गर्नुभएको छ, तर सम्भावना छ, देख्नुहुन्छ, सम्भावना देख्नुहुन्छ।
उठाएका पनि छौँ, उठाएका सम्भावना छ, गर्नै पर्छ।
प्रचण्ड एकाएक माओवादीमा नेतृत्व अर्कालाई दिएर आफू चाहिँ छुट्टै बस्नुहुन्छ भन्ने लाग्छ।
हजुर, होइन, दिने र यो दलीय प्रणालीमा नेतृत्व दिने र लिने कुरा भन्दा पनि केही विधिवत कुराहरू छन्। लामो समयदेखि एउटै मान्छे सत्तामा हुँदा स्वाद हुँदैन भन्ने कुरा स्वयं अध्यक्ष कमरेड प्रचण्डले पनि त्यो पार्टी सत्तामा होस् अथवा राज्यको सत्तामा होस् भनिराख्नु भएको छ। दोस्रो कुरा, पार्टी त निर्माण गऱ्यौँ, निश्चित व्यक्तिका लागि गर्नु हुँदैन, यो आम जनताको पार्टी, आम युवाहरूको पार्टी, आम प्रगतिशील जनताको पार्टी बनाउनु पर्दछ। पार्टीमा हामी इन गर्ने बाटो त खुला छ, तर आउटपुट भएन। कति समय अध्यक्ष बन्ने, कति समय प्रधानमन्त्री बन्ने, कति समय मन्त्री बन्ने, कति समय सांसद चुनिने, यो रोडम्याप चाहिन्छ। यो भएन भने आजका दलहरू जसरी किनारामा पुग्ने अवस्था बन्यो जेएनजी आन्दोलनले, योभन्दा भोलि अर्को खतराको अवस्थामा पुग्छन्। त्यसो भावनाले यो कुरा हामीले अध्यक्ष कमरेड प्रचण्ड र हाम्रा पार्टीका नेताहरूलाई भनिराखेका छौँ र सायद महाधिवेशनले यो कुरा निर्क्यौल लगाउँछ होला र त्यो कुरा निर्क्यौल लगाउनु पर्छ भनेर हामीले भनिराखेका छौँ।
अब माओवादी मसिनो स्वरमा जो नेताहरूले उठाइराख्नु भएको छ नि, प्रचण्डले छोड्नुपर्छ छोड्नुपर्छ भनेर मसिनो स्वरमा आवाज सुनिरहेको छ, तर अझै पनि माओवादीका नेताहरू भन्छन् प्रचण्डको एक कार्यकाल अझै विकल्प छैन, हामी प्रचण्डलाई नै अध्यक्ष बनाउँछौँ।
होइन,
अब मतदानमा जाने हो भने पनि प्रचण्डको बाहुल्यता छ, नेताहरूले त्यही भनिरहेका छन्। तपाईँको पदाधिकारी होस्, केन्द्रीय समिति होस्, प्रचण्डको बाहुल्यता छ। अझ नेताहरू भन्छन् 95 98सम्म प्रचण्डको पक्षमा छन् नेताहरू भनेर भन्छन् भने प्रचण्डले सहजै छोड्नुहुन्छ भनेर कसरी भन्नुहुन्छ?
यो यस्तो कुरा हो, नेतृत्व रूपान्तरण हुने कुरा अथवा हस्तान्तरण हुने कुरा विधिमा गयो भने धेरै समस्याको हल हुन्छ। जहाँसम्म अध्यक्ष कमरेड प्रचण्ड आउँदो महाधिवेशनबाट रहने कि नरहने अथवा रहनुपर्छ भन्ने मत बलियो भए पनि हामीले बनाउन खोजेको पार्टी कस्तो हो भन्ने त आम प्रश्न छ नि। आजको दिनमा निश्चित कार्यकर्ता मात्रै भएर पार्टी चल्दैनन् भन्ने कुरा त सयौँ हजारौँ पार्टीहरू नेपालमा छन्। त्यो पार्टी जनताको पार्टी हुनु पर्यो, त्यसले जनताको प्रतिनिधित्व गर्ने पार्टी हुनु पर्यो। माओवादी एउटा पार्टी थिएन, यो त आन्दोलन हो। हिजो कुनै बेला 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले यो मुलुक एकीकरणका लागि जसरी एउटा अभियान चलाए, त्यसै गरी पछिल्लो 21औँ शताब्दीमा कमरेड प्रचण्डले नेपालको इतिहासमा जनताको आमूल परिवर्तनका लागि, अधिकारका लागि, न्यायका लागि, समृद्धिका लागि जसरी मुद्दा उठाएर जनयुद्ध हुँदै संविधान निर्माणसम्म आइपुग्नुभयो, यो एउटा इतिहास हो। त्यसैले हामीले के भनिराखेका छौँ भने यो इतिहासलाई आजीवन रूपमा मृत्यु पर्यन्त पनि बरकरार राख्ने कि यो इतिहास नामित गर्दै जाने हाम्रा अगाडिको च्यालेन्ज हो, माओवादी आन्दोलनका अगाडिको च्यालेन्ज हो। र यो कुरालाई अहिलेको जेएनजी आन्दोलनले पनि कतिपय ठाउँमा पुष्टि गरेको छ। त्यसो भावनाले कमरेड प्रचण्डको भूमिकालाई निस्तेज गर्न त मिल्दैन, अवज्ञा गर्न पनि मिल्दैन, तर अब उहाँले कुनै न कुनै कोणबाट यो आन्दोलनलाई जोगाउने, यो इतिहासलाई लेख्ने हो भने नयाँ पुस्ता, यो व्यक्तिमा होइन, उहाँसँग बहुमत त स्वाभाविक पार्टी अध्यक्ष हो, लामो समयदेखि उहाँ पार्टीमा हुनुहुन्छ, स्वाभाविक हुन्छ। तर बहुमतका आधारमा पार्टीमा निर्णय गरेर आम जनताले र राज्यले पत्याउने कुरा त हुँदैन भन्ने कुरा त कङ्ग्रेस जस्तो पार्टी, एमाले जस्तो पार्टी जो हामीभन्दा ठुलो पार्टी थिए उनीहरूलाई समेत निषेध गरे नि त। त्यसो भएको कारणले गर्दा हामीले के भनेका छौँ त भन्दा अहिलेको पदाधिकारी टिम 20-22 जनाको पदाधिकारी टिम एउटा निर्देशक कमिटीको रूपमा, सल्लाहकारका रूपमा, वैचारिक ट्याङ्कको रूपमा अगाडि बढ्ने र नयाँ पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने अवस्था आइपुग्यो भने त्यसले गर्दा आन्दोलन पनि जोगिन्छ, इतिहास पनि कायम रहन्छ र यो पार्टी पुनर्जीवित हुन्छ, पुनर्सङ्गठित हुन्छ। हाम्रा अगाडि माओवादी आन्दोलनका अगाडि यद्यपि राजनैतिक हिसाबले जे हाइट अध्यक्ष कमरेड प्रचण्डको नेपालमै होइन दक्षिण एसियामै रहेको छ, त्यो किसिमको साङ्गठनिक अवस्था हामीले लामो समयदेखि निर्माण गर्न सकेनौँ। हामीले त्यो ढङ्गले जनताका बिचमा जान सकेनौँ, जनयुद्धका बिचका मूल्य मान्यताहरूलाई स्थापित गर्न सकेनौँ र त्यही भएर आज पार्टीभित्र प्रश्नहरू उठेका छन्, जनताका बिचमा प्रश्नहरू उठेका छन्। हामीले माओवादी मात्रै ठिक हो भनेर बलमिच्याइ गरेर जाने स्थिति बन्यो भने जनताका बिचमा त्यो कुरा कति स्वीकार्य छ भनेर आज माओवादीले आत्मसमीक्षा त गर्नु पर्ला नि, त्यो त गर्नै पर्छ नि। त्यसो भए
यसको मतलब पदाधिकारी जो जो छन् पदाधिकारीहरू सबै पाखा लाग्छन्। एउटा जो निर्देशक समिति भन्नुभएको छ त्यो समिति बन्छ, त्यसैमा रहन्छन्। जो पदाधिकारी छैनन्, केन्द्रीय कमिटीमा छन् अहिले, तिनी नेतृत्वमा
नयाँ पुस्ता आउनुपर्छ, आउनै पर्छ।
आउँछन्।
आउने र नआउने कुरा त म तपाईँलाई डिक्लेयर गर्न सक्दिनँ।
तर दोस्रो तेस्रो तहसम्मका नेताहरू पाखा लाग्छन् भनेर तपाईँले भनिँदै गर्दा तेस्रो तह दोस्रो तहका नेताहरूभन्दा तेस्रो तहका नेताहरू त अहिले प्रश्न उठाइरहेछन्, जो छोड्नुहोस् भनिरहेछन्, उनीहरूले छोड्लान् त फेरि।
यदि आन्दोलनलाई जोगाउने हो भने बाटो त्यही हो। होइन, उहाँहरूले त भनि नै सक्नु भएको छ। अहिले खास गरी केही समय अगाडि हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक जसले विशेष महाधिवेशन गर्ने म्यान्डेट लियो, त्यहाँ कमरेड प्रचण्डसँगै कमरेड नारायण काजी र कमरेड जनार्दन शर्माले आफ्नो डकुमेन्ट पेस गरेका थिए र उहाँहरूले पनि भन्नुभएको छ कि आन्दोलन जोगाउने हो, पार्टीलाई नयाँ सिराबाट उठाउने हो, समग्र राष्ट्रका जनताको पार्टी र राष्ट्रको पार्टी बनाउने हो भने हामी सबै छोड्न पर्छ, छोड्न तयार हुनुपर्दछ। त्यसो भएन भने चाहिँ हाम्रो बाटो ठिक हुँदैन। अब हाम्रो हिँड्ने गन्तव्य बदल्नु पर्दछ, हाम्रा जीवनशैलीहरू बदल्नु पर्दछ सबैले भन्नुभएको छ। र त्यसो भएको कारणले गर्दा त्यो चाहिँ हाम्रा लागि त्यो पार्टीभित्र रहेका युवा पङ्क्तिका लागि सुखद पक्ष हो भन्ने मलाई लाग्छ।
अब माओवादीभित्र सबैभन्दा बढी उठाइएको प्रश्न के धनाढ्य भए, चिल्ला गाडी हिँडे, सुकिला मुकिला भए भन्ने आरोप लागिरहन्छ।
रहन्छ।
तर केन्द्रीय कमिटी बैठकबाट सम्पूर्ण नेताको सम्पत्ति छानबिन गर्ने भनेर तपाईँहरूले निर्णय गर्नुभएको छ। हुन्छ सबैको सम्पत्ति छानबिन?
भर्खर निर्णय गरेको छ र हामीलाई विश्वास छ हुन्छ र गर्नै पर्छ। यदि अर्कालाई प्रश्न उठाउने हो भने त्यो सबैभन्दा पहिला आफू सफा हुनुपर्दछ। हामीले अन्य पार्टीका बारेमा, अन्य नेताहरूका बारेमा, अन्य ब्युरोक्रेटका बारेमा अझ अथवा व्यथितिका बारेमा उठाउँदै गर्दा हामीभित्र भइराखेका केही व्यथितिहरू छन् भने त्यसका बारेमा पनि क्लियर हुनपर्दछ। यो पार्टीभित्र उठेको आम कार्यकर्ताको विषय, आम नेताको विषय हो। र अझ आजको दिनमा कस्तो भयो भने एउटा पार्टीको कुनै नेता भयो भने उसको आय स्रोत हुनु पर्दैन, उसले काम गर्नु पर्दैन, उसले कुनै व्यवसायसँग जोडिनु पर्दैन, तर उसको जीवनशैली राजसी शैली भइराखेको छ। यो कारणले गर्दा आम जनता असन्तुष्ट छन्। जनता मरेको मरे, नेता चाहिँ अगाडि बढेको बढे जस्तो जे खालको आजको ट्रेन्ड बन्यो, त्यो कारणले गर्दा आम जनता असन्तुष्टि छन्। त्यसको कारणले गर्दा यो जेएनजी आन्दोलन पनि त्यसको प्रतिफल हो र यो कुरा चाहिँ हाम्रो पार्टीले निर्णय गरिसकेको छ, यसलाई लागू गर्नुपर्दछ, बनाउनुपर्छ, हुन्छ, बनाउनुपर्छ,
आयोग बन्छ, सम्पत्ति छानबिन हुन्छ, त्यहाँबाट माओवादीमा फेरि क्रमभङ्गता हुन्छ।
हुनैपर्छ। यदि होइन भने काङ्ग्रेस, एमाले र माओवादीमा के फरक छ भनेर कहिलेकाहीँ प्रश्न गर्नेहरूले चाहिँ त्यो कुरा हामीले पुष्टि गरे जस्तो हुन्छ। त्यो भावनाले हामी फरक हो, यो व्यवस्थाको मुख्य हिस्सेदार, मुख्य मालिक माओवादी र कमरेड प्रचण्ड हुनु भने हामी फरक हुनै पर्दछ। जे कुरा पछिल्लो सरकारमा नेतृत्व गर्दै गर्दा हाम्रो पार्टीले त्यो छनक दिएको थियो, आम जनतामा के आशाको दियोहरू पलाएका थिए र त्यो कुरालाई अझ संस्थागत ढङ्गले जनताका बिचमा नयाँ भएर जाने हो भने केही न केही अभियान तपाईँले भने जस्तै जीवनशैलीहरू, हाम्रा संरचनाहरू, पार्टीको नयाँ फर्मेसनदेखि केही कुराहरू बदल्नु पर्दछ र बदलिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ जेनजी आन्दोलन र त्यसपछि बनेको सरकार सँगसँगै नेकपा माओवादी केन्द्रको विशेष महाधिवेशनका विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र निकट वाइसेल नेपालका उपाध्यक्ष नवराज ऐर। हौस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।